साथीहरू, तपाईहरू पनि एनसेल युजर हुनुहुन्छ। तपाईले लामो समयदेखि एनसेल सिम प्रयोग गरिरहनु भएको छ भने सम्पूर्ण एनसेल युजरको लागि एउटा गुड न्युज आएको छ। त साथीहरू, एनसेल सिमले फेरि आफ्नो रिचार्जको भ्यालिडिटीलाई बढाइएको छ। त साथीहरू, यो सम्बन्धी सम्पूर्ण जानकारी पाउनको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, एनसेल सिमले केही महिना अगाडि आफ्नो रिचार्जको भ्यालिडिटीलाई घटाइएको थियो। एनसेल सिमले आफ्नो रिचार्जको भ्यालिडिटी घटाउने लगत्तै एनसेलको विभिन्न सिमहरू ब्लक हुन गयो, एनसेलको विभिन्न युजरहरू कम हुन गयो र एनसेल सिमको एउटा ठुलो आलोचना हुन थाल्यो। र त्यसपछि साथीहरू, एनसेल सिमले आफ्नो रिचार्जको भ्यालिडिटी बढाउने निर्णय गर्यो। त साथीहरू, एनसेल सिमले आफ्नो रिचार्जको भ्यालिडिटीलाई फेरि बढाइएको छ। साथीहरू, अब एनसेलले आफ्नो रिचार्जको भ्यालिडिटी चेन्ज गरेको, कतिको रिचार्जमा तपाईले कति दिनको भ्यालिडिटी पाउनुहुन्छ सम्पूर्ण डाटा भन्न गइरहेको छु। त साथीहरू, एनसेलले चेन्ज गरेको नयाँ रिचार्जको भ्यालिडिटी एनसेलको पुरानै रिचार्जको भ्यालिडिटी डाटा अनुसार नै छ। तपाईले अब 50 रुपियाँदेखि 99 रुपियाँसम्मको रिचार्जमा 30 दिनको भ्यालिडिटी पाउनुहुन्छ। त्यस्तै तपाईले 100देखि 199 रुपियाँसम्मको रिचार्जमा 60 दिनको भ्यालिडिटी पाउनुहुन्छ। त्यस्तै तपाईले 200देखि 299 रुपियाँसम्मको रिचार्जमा 140 दिनको भ्यालिडिटी पाउनुहुन्छ। त्यस्तै तपाईले 300देखि 499 रुपियाँसम्मको रिचार्जमा तपाईले 200 दिनको भ्यालिडिटी पाउनुहुन्छ। त्यस्तै तपाईले 500देखि 999 रुपियाँसम्मको रिचार्जमा 360 दिनको भ्यालिडिटी पाउनुहुन्छ। त्यस्तै साथीहरू, यदि तपाईले 1000भन्दा माथि रिचार्ज गर्नुभयो भने तपाईले 730 दिनसम्मको रिचार्जको भ्यालिडिटी पाउन सक्नुहुन्छ। त साथीहरू, तपाईहरूले हेर्नुभयो कि एनसेलले यस प्रकार आफ्नो रिचार्जको भ्यालिडिटीलाई चेन्ज गरेको छ। त साथीहरू, तपाईलाई भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौँला अग्लो भिडियोमा। जय नेपाल।